सम्पूर्ण प्रभुका जनहरूमा प्रेमी जय मसीह। आज बेलुकाको समयमा उत्पत्ति 6 अध्यायलाई लिएर उपस्थिति भएको छु। मानिसको दुष्टता। अनि यस्तो भयो, जब पृथ्वीको सतहमाथि मानिसहरूको सङ्ख्या बढ्न थाल्यो अनि तिनीहरूका छोरीहरू जन्मे, तब परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई उनीहरू सुन्दरी रहेछन् भनी देखे। अनि ती सबैबाट जस जसलाई तिनीहरूले चुने उनीहरूलाई तिनीहरूले आफ्ना आफ्ना स्वास्नी तुल्याए। अनि परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससित सधैँभरि विवाद गर्ने छैन, किनकि त्यो बिल्कुल शरीर हो, तैपनि त्यसका दिनहरू 120 वर्ष हुनेछन्। ती दिनहरूमा पृथ्वीमा दैत्यहरू थिए। अनि त्यसपछि पनि जब परमेश्वरका छोराहरू मानिसहरूका छोरीहरूकहाँ गए र उनीहरूले तिनीहरूका निम्ति सन्तान जन्माए, ती प्राचीनकालका शूरवीर र प्रसिद्ध मानिसहरू भए। तब परमप्रभुले पृथ्वीमा मानिसको दुष्टता ज्यादा भएको र त्यसको हृदयका विचारहरूको हरेक कल्पना निरन्तर खराबै मात्र भएको देख्नुभयो। अनि पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभु पछुताउनुभयो अनि यसले उहाँको हृदयलाई दुखित तुल्यायो। अनि परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई म पृथ्वीको सतहबाट मेटिदिनेछु, के मानिस, के पशु, के घस्रने जन्तु, के आकाशका पन्छीहरू सबैलाई, किनकि तिनीहरूलाई बनाएकोमा मलाई पछुतो लागेको छ। तर नुहले परमप्रभुको दृष्टिमा अनुग्रह पाए। नुहको वंशावली यो हो। नुह धर्मी र आफ्नो पुस्ताका मानिसहरूको बीचमा सिद्ध थिए। नुह परमेश्वरको साथसाथ हिँड्थे। नुहले 3 जना छोराहरू जन्माए, सेम, हाम र येपेत। अनि परमेश्वरको सामु पृथ्वी भ्रष्ट भएको थियो र पृथ्वी अत्याचारले भरिएको थियो। अनि परमेश्वरले पृथ्वीमाथि दुष्ट दृष्टि लाउनुभयो अनि हेर, त्यो भ्रष्ट भएको थियो, किनकि पृथ्वीमाथि सबै प्राणीले आफ्नो चालचलन भ्रष्ट पारेका थिए। तब परमेश्वरले नुहलाई भन्नुभयो, सबै प्राणीको अन्त मेरो सामु आएको छ, किनभने तिनीहरूको कारणले पृथ्वी अत्याचारले भरिएको छ। अनि हेर, म तिनीहरूलाई पृथ्वी समेत नष्ट गर्नेछु। तिमीले आफ्ना निम्ति गोपेर काठको एउटा जहाज बनाऊ। त्यस जहाजमा कोठाहरू बनाउनु र त्यसलाई भित्रपट्टि र बाहिरपट्टि अलकत्राले लिप्सनु। अनि तिमीले त्यसलाई यस प्रकारले बनाउनु, जहाजको लम्बाइ 300 हात, त्यसको चौडाइ 50 हात र त्यसको उचाइ 20 हात होस्। जहाजमा तिमीले एउटा झ्याल बनाउनु, त्यसको एक हात मासतिर छाना हुने गरी तिमीले त्यसलाई टुङ्ग्याउनु। अनि जहाजको ढोका तिमीले त्यसको एकपट्टि राख्नु। तिमीले त्यसलाई तल्लो, दोस्रो र तेस्रो तल्ला भएको बनाउनु। अनि हेर, म नै आकाशमुनिबाट जीवनको सास भएका सबै प्राणीलाई नष्ट गर्नका निम्ति पृथ्वीमाथि जल प्रलय ल्याउनेछु। अनि पृथ्वीमा भएको हरेक वस्तु मर्नेछ, तर तिमीसँग चाहिँ म मेरो बाचा स्थापित गर्नेछु। अनि तिमी जहाजभित्र पस्नु, तिमी र तिम्रो साथमा तिम्रा छोराहरू, तिम्रो पत्नी र तिम्रा छोराहरूका पत्नीहरू पनि। अनि सबै प्राणीहरूको, हरेक जीवित वस्तुको हरेक जातबाट दुई दुई जोडीलाई आफूसित जीवित राख्नलाई जहाजभित्र ल्याऊ। ती भाले र पोथी होऊन्। पन्छीहरूबाट हरेक जातको पन्छी, पशुहरूबाट हरेक जातको पशु, जमिनका सबै घस्रने जन्तुहरूबाट हरेक जातको जन्तु, जीवित राख्नलाई हरेक जातबाट दुई दुई गरी तिमी कहाँ आउन्। अनि हरेक किसिमको खानेकुराबाट जो खाइन्छ आफू कहाँ ल्याऊ र आफूसँग जम्मा पारिराख, अनि त्यो तिम्रा निम्ति र तिमीहरूका निम्ति भोजन हुनेछ। अनि नुहले त्यस्तै गरे। परमप्रभुले गरे। परमेश्वरले तिनलाई आज्ञा गर्नुभएका सबै कुरा अनुसार तिनले त्यस्तै गरे। धन्यवाद।